15 उता है। के के गर्दै हुनुहुन्छ तपाईँहरूले? ए चुला पनि बनाउनु भयो ल। ओहो ल, हाम्रो 3 चुला एकदमै भाइहरूले लिपोत गर्दै हुनुहुन्छ। अलिकति फेरि यता हाम्रो साउने बस्तीसँगको पनि कुरा थियो, यो के भयो साँच्चै?
यो मिलिसक्यो अब एक दुईवटा बुँदामा हजुर उहाँहरूको माग हो, हामीले कुरा गर्दै मिलिसक्यो।
ए मिलिसक्यो? ए
अब एकैचोटि त म गरिदिनु सक्दिनँ, बिस्तारै बिस्तारै म गरिदिन्छु भनिरहनु भएको छ उहाँले।
भने बमोजिमको काम सुरु पनि भएको जस्तो देखियो।
हजुर हजुर हो।
पार्क जस्तो पनि बनाइदिनुपर्छ भन्ने मागमा पनि उहाँहरूले ओके भन्नुभएको छ, त्यही भएर हामी सहमति जनायौँ भनेर उहाँले जानकारी दिनुभयो। अहिले यसरी यहाँनिर डोजरले धमाधम काम गरिरहेको छ।
के कसो है। अनि म चाहिँ भन्छु, म चाहिँ एकदम यस्तो लाग्छ कि बल्ल बल्ल यो ठाउँको चाहिँ यसो भोग पुगेछ भन्छु क्या।
अब बाटो स्थायी भयो तपाईँहरूको।
स्थायी पनि भयो।
किसिमको सहमति अब लिखित रूपमा केही सहमति अब हामी यो साकेला सकेपछि मेयरको कार्यकक्षमा गर्छौँ। ज्येष्ठ नागरिक र बाल उद्यान, खुल्ला व्यायामशाला हामी तुरुन्तै यो साकेला भोलि सकिन्छ, पर्सिदेखि नै म चाहिँ त्यसमा लाग्छु। त्यो खेल मैदानलाई चाहिँ के झाडी छ होइन, त्यो झाडीको पन्साउनलाई स्काई बेडर चलाउनुको लागि उहाँहरूले चाहिँ त्यहाँनिर सानो स्टल राख्नु भएको छ, फुच्चेहरू यति सानोहरू।
ए हो। दर्शक महानुभावहरू नमस्ते। अहिले म आइपुगेको छु धरान 17 स्थित साकेला सांस्कृतिक पार्क र यो पार्कको ठ्याक्कै सामुन्नेमा रहेको यो बाटो 2 दिन अगाडि एकदमै रोलर नगरपालिकाको रोलर, ट्रिपर होइन, त्यस पछाडि डोजर लगायतको स्रोत साधन प्रयोग गरेर यतिको बनाइएको छ, निकै राम्रो। र म यहाँ आज आउनुको कारण चाहिँ भोलि जेठ 17 गते साकेला उभौलीको समापन बृहत भव्यताका साथमा हुँदैछ र त्यसको तयारी स्वरूप आज के कस्तो कामहरू भइरहेको छ, तयारी कसरी भइरहेको छ भनेर म जानकारी दिनको लागि यहाँ आइपुगेको छु। तयारीभित्र एकदमै भव्य रूपमा भइरहेको छ र भोलि चाहिँ यो कार्यक्रमको लागि मेयर हर्कराज राई साम्पाङ धरानका नगर प्रमुख प्रमुख अतिथिको रूपमा उहाँ आउँदै हुनुहुन्छ र त्यही कारणले गर्दाखेरि भोलि श्रमबार शनिबारको श्रमदान पनि स्थगित गरिएको छ र त्यो श्रमदान आज नै भइसकेको छ। अहिले साँझको बेलामा म यहाँ आइपुगेको छु यहाँको रिपोर्टिङ गर्नको लागि। यो यलम्बर किराँती पहिलो राजाको रूपमा पुजिन्छ, उहाँलाई मानिन्छ। ओहो लु नमस्कार काका,
यो हाम्रो यो खिम बनाइरहेको छौँ कि यो खिमको लागि।
चामलिङ कि खाम्बातिमको कि नौरदस?
यो हाम्रो नौरदस, यायोक्खा नौरदस, हजुर यायोक्खा नौरदस हो।
ए याएखा नौरदस। हजुर अध्यक्ष हुनुहुन्छ? अध्यक्ष। के के तयारी भइरहेछ काका?
हाम्रो भोलिको लागि यो अन्तिम तयारी हो। हामीले खिमलाई अलिकति पुनर्निर्माण गऱ्यौँ।
हजुर
मौलिक खिमको निम्ति चाहिने खरहरूले अलिक त्यसलाई अलिकति राम्रो बनायौँ अनि त्यसलाई रङ रोगन गऱ्यौँ, किनभने उडिसकेको थियो।
हजुर हजुर।
त्यसलाई अनि साइड साइडमा हामीले अलिअलि ढलाइ गऱ्यौँ। त्यसलाई अलिकति किराँत मौलिक खिम गाउँघरको सम्झना दिलाउने खालको काम गऱ्यौँ।
मौलिक खिम बनाउने होइन, मौलिकता झल्किने गरी
मौलिक खिम मौलिकता झल्किने हाम्रो किराँत राईहरूको गाउँघरको खिमको अलिकति गाउँघर मान्छे जान नपाए पनि कति हाम्रो आउने पुस्ताहरूलाई मेरै छोरीहरूले थाहा छैन गाउँमा होइन, उनीहरूलाई यस्तो गाउँघरको बारेमा हजुर त्यो बारेमा अलिकति उनीहरूलाई थाहा होस्।
हो नि। हाम्रो गाउँघरमा कस्तो हुन्थ्यो, हाम्रो पुर्खाहरू कस्तो घरमा बसेको भनेर जानकारी दिने।
हाम्रो मौलिक कुरा यी नै हुन् है। ढिकी जाँतो हुन्छन्, हामी त्यहाँ अलिअलि त्यो मकैको झुत्ताहरू पनि झुन्डाएका छौँ। त्यसको अर्थ गाउँघरमा मकै हुन्छ, थाङ्रा जस्तै हाम्रो अध्यक्षजीले तल थाङ्रा राख्नु भएको छ।
ए हजुर
गाउँघरमा त सबभन्दा लामो ठुलो जसको थाङ्रा हुन्छ त्यो सबभन्दा धनी गाउँघरको त्यो मान्यता छ।
ए हजुर
र मकैसँग हाम्रो धेरै कुरा जोडिएको हुनाले यति काम गऱ्यौँ।
हजुर। हस्, धन्यवाद काका।
हस्, धन्यवाद। हस् हस्।
दर्शक महानुभावहरू, भोलि किराँत र यायोक्खा अन्तर्गतको विभिन्न भाषिक सङ्घ संस्थाहरू, त्यसै गरी चाहिँ प्रारम्भिक कार्य समिति भनिन्छ होइन, विभिन्न वडाहरूमा चाहिँ यहाँ प्राकसहरू रहेको छ। ती प्राकसहरूको चाहिँ यहाँ भनौँ न आफ्नो सांस्कृतिक सामग्रीहरूको पनि प्रदर्शनीहरू रहन्छ। जस्तै किराँत र यायोक्खा वडा कार्य समिति 18 को माङखिम, 18ले बनाएको माङखिम, यो एकदमै सुन्दर माङखिम बनेको छ यहाँ। यो भित्र पेन्टिङ पनि गरिएको छ यसरी होइन, यो रक्सी पार्दै गरेको, यो हाम्रो किराँत राई किराँतीहरूको चाहिँ होइन, किराँतीहरू विशेष गरी राई लिम्बू विशेष गरी चाहिँ राईहरूले यसरी चाहिँ बनाउँछन्, रक्सी बनाउँछन्।
र यो माथि यो विभिन्न सामग्रीहरू हाम्रो सांस्कृतिक सामग्री, संस्कृति झल्किने गरेको ढोल, झ्याम्टा, यो चमरहरू के रहेको छ होइन। यो चाहिँ म पनि अलिकति मलाई पनि अलिकति जानकारी छैन। यहाँ जस्तो हाम्रो अति नै महत्त्वपूर्ण वाबु रहेको छ, यता ठेकी सुम्निमा पारुहाङ, यता बिनायो होइन, मुर्चुङ्गा बिनायो, ए त्यो बिनायो मुर्चुङ्गा हो, यो साइड साइडको यो रहेको छ। अहिले यो अलिक अँधेरो अँधेरो छ यहाँनिर। 18को टिम हुनुहुन्छ यता।
हजुर
ल यो 18 वडा कार्यालयबाट आउनुभएको छ उहाँ। यो चाहिँ 18 नम्बर वडा कार्यालयले बनाइदिएको हो, यो पेन्टिङ गरिदिएको होइन।
हजुर हजुर, योहरू सब भित्रको पनि।
हजुर, भित्रको पनि यो पनि होइन, एकदम सुन्दर छ है यो, यस्तो राम्रो छ नि हाम्रो नेपाली गाउँघर।
हजुर हजुर हजुर, यो चाहिँ पूर्वको यो चाहिँ दृश्य देखाएको अरे क्या तपाईँको। प्रायः सबैको चाहिँ उता पश्चिमको मात्रै हुन्छ होइन।
हजुर
यो चाहिँ पक्का एउटा भनौँ न एउटा किराँतीहरूको तपाईँको यो चाहिँ पूर्वपट्टिको चाहिँ यो हाम्रो चाहिँ यो देखाइदिएको अरे।
हजुर, ए मौलिक गाउँघर, मौलिक घरहरू।
हजुर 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 हजुर।
ल हाम्रो पूर्व पक्कै पनि हामीले विशेष गरी यस्तो पेन्टिङहरू हेर्दाखेरि पश्चिमतिरको चाहिँ घरहरूको पेन्टिङ, गाउँघरको गाउँ बस्तीको पेन्टिङ देख्छौँ भने यसमा चाहिँ हाम्रो पूर्वतिरको बस्तीको अथवा गाउँको चाहिँ पेन्टिङ राखिएको छ। एकदमै सुन्दर छ, आकर्षक छ। यहाँ आएर हामी तस्बिर खिच्न सक्छौँ, सेल्फी लिन सक्छौँ, भिडियो बनाउन सक्छौँ। अत्यन्तै सुन्दर बस्तीको, हाम्रो किराँती बस्तीको चाहिँ पेन्टिङ रहेको छ। ल हेर्नुहोस्, यहाँ दाताहरूको पनि यहाँनिर नाम उल्लेख गरेको छ। धरान उपमहानगरपालिका 18 नम्बर वडा कार्यालयबाट 43,000, धरान उपमहानगरपालिका 18 नम्बर वडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यूबाट र सपरिवारबाट 25,000, किराँत र याखा प्राकाश 18 नम्बर वडाबाट 25,000, धरान 18 रत्नचोक निवासी सोनु राईबाट 50,000 गरेर। यो यहाँ मात्रै होइन, यो खर्च भनेको यो भित्रको लागि पनि हो, यो भित्रको लागि पनि हो नि यो पेन्टिङहरू सबै होइन। एकदम यहाँ ए यो बोर्ड पनि, ल हेर्नुहोस्, बोर्ड पनि बनाइएको छ यसरी, एकदमै सुन्दर आकर्षक छ। र दर्शकमानहरू, भोलि त यहाँ थामी नसक्नु घुइँचो हुन्छ। विशेष गरी किराँत राई जातिहरूको धरान सुनसरीबाट मात्रै होइन कि धरान बाहिरबाट पनि विभिन्न जिल्लाहरूबाट पनि अतिथिको रूपमा चाहिँ उहाँहरू आफ्नो सांस्कृतिक नाच होइन, साकेला, साकेन्वा, सिली लिएर आउनुहुन्छ। यो चाहिँ वडा नम्बर 15 को रहेछ। ल किराया, ए सरी 11 को पो रहेछ त, म त यहाँ 15 देखेँ, 11 रहेछ। ल 11 को तयारी हुँदैछ। 15 उता है। के के गर्दै हुनुहुन्छ तपाईँहरूले? ए चुला पनि बनाउनु भयो ल। ओहो ल, हाम्रो 3 चुला एकदमै भाइहरूले लिपोत गर्दै हुनुहुन्छ भोलिको तयारी। ल
यहाँ यता यता ढुङ्गाहरू दुई तिनवटा मात्र भने जस्तो लाग्छ।
ए ल, सबै भाइहरूले यो खरले छाएको हाम्रो अब यसलाई भनौँ न घरको रूपमा नै हो, खिमको रूपमा उहाँहरूले तयारी गरिराख्नु भएको छ।
के भयो भने बेस्ट ढोले पायो भने, बेस्ट ढोले पायो भने त भोलि
भोलि भनेपछि बबाल हुने भयो नि त,
भोलि आज जित्ने भनेको यहीँ एरिया यही थाहा हो। फर्स्ट होइन, लगभग फर्स्ट चाहिँ अब तोक्नु मात्रै बाँकी हो, घोषणा मात्रै हुनु बाँकी, तर आज भइसक्यो।
फर्स्ट हुने हो। घोषणा हुनु मात्रै बाँकी हो, जितिसक्यो हो। ल यता सबै सरसफाइ गर्दै हुनुहुन्छ उहाँहरूले।
न यता 90 केजी।
एकदम भोलिको अब अरू तयारी के छ तपाईँहरू? भोलि त अब आएर यहाँ नाच्ने होला होइन, तयारी राम्रै छ
हजुर, तयारी राम्रो हुँदैछ।
हो?
यस, अब प्र्याक्टिस त अब गरि नै रहेको छु, अब जित्ने नै भनेर गरेको छु, अब हेरौँ के हुन्छ।
के अरे? हजुर पक्कै पनि साकेला सिली होइन, प्रतियोगितात्मक हुन्छ त हाम्रो प्रदर्शनी एकदमै।
हजुर, अब पोजिसन आयो भने राम्रो, झन् आएन भने पनि ठिकै छ, भाग लिनु नै ठुलो कुरा हो, राम्रो हो।
हो यो त हाम्रो मौलिक,
सुम्निमा पारुहाङको आशीर्वाद भयो भने जित्नु पनि सकेला।
हो त्यही त, यो त हाम्रो मौलिक संस्कृति हो नि त होइन।
हजुर हजुर, नाच्नु पाउनु नै ठुलो कुरा हो नि।
त्यही हिसाबले अब जित्दा मात्रै आउने भन्ने पनि हुँदैन होइन।
हजुर, अनि यहाँ आएर नाच्नु यो गर्नु नै ठुलो कुरा हो, भाग लिनु, आफ्नो संस्कारलाई अगाडि लानु नै ठुलो कुरा हो।
हो नि, एकदमै साह्रै राम्रो कुरा गर्नु। बहिनीको नाम?
मेरो खुसी चामलिङ राई।
खुसी चामलिङ राई है।
हजुर।
ल एकदम खुसी लाग्यो, हस् thank you. ल यो वडा 11 प्राकसको चाहिँ यो तयारी भइरहेको छ भोलिको लागि। यतापट्टि यहाँ यो सायद 15 को हुनुपर्छ, वडा 15 कार्य समितिको। यो पनि राम्रो चिटिक्कको खिम बनाउनु भएको छ यहाँ। सेवा है सेवा, हाम्रो भीम बिराई सर। ओहो ल चिटिक्कको घर बनाउनु भएछ त यहाँ, घर बनिसक्यो।
हजुर, बनिसक्यो धरान 15 को यो।
हजुर
अहिले घर सर तयार भइसक्यो। भोलिको लागि यहाँ हाम्रो प्राचीन पौराणिक सामग्रीहरूको यहाँ डिस्प्ले है, यिनीहरूको यहाँ गर्नको लागि त्यो पनि तयारी गरिसकेका छौँ हामीले।
हजुर, तयारी भइसक्यो कम्प्लिट, एकदमै
हजुर, योभन्दा अगाडि पोहोरको साल, परारको साल दुई साल लगातार धरान 15ले प्रथम स्थान पाइसकेको छ, हासिल गरिसकेका छ सामग्रीमा।
हासिल गरेको। केमा चाहिँ सर, केमा? ए सामग्रीहरूमा मौलिक आफ्नो
र यो साल पनि ह्याट्रिक गर्नुको लागि एकदम तयारी चल्दैछ है, ह्याट्रिक गर्नको।
ह्याट्रिक गर्न तयारी। बेस्ट अफ लक तपाईँहरूलाई।
धन्यवाद, धन्यवाद।
ल यो किराँत वडा कार्य समिति खिम 9 र 10 को एकदमै सुन्दर आकर्षक खिम बनेको छ। यो एकदमै सुन्दर छ। ल दर्शक महानुभावहरू, यो 9 र 10 को खिम छ, एकदमै सुन्दर। यहाँ बनेको मध्ये सबैभन्दा पहिले यो नानाहरूले नै बनाउनु भएको यो हाम्रो रूपा नाना अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। अत्यन्तै यो मौलिक हाम्रो घर ठ्याक्कै मौलिकता झल्किने हाम्रो पहाड गाउँघरको हाम्रो पुर्ख्यौली घर जस्तै ठ्याक्कै छ र घर नै बनिएको छ यहाँनिर। भित्रको पनि हाम्रो किराँत राईहरूको जुन चुलामाथि जस्तो यो बनाएर राखिएको हुन्छ ठ्याक्कै त्यस्तो नै बनाइएको छ। यहाँ विभिन्न सामग्रीहरू, दुध दुहुने होइन, यो दुधेरो अनि यता विभिन्न सामग्रीहरू छ। र भोलि चाहिँ हामी यस्ता सामग्रीहरू पनि जुन हाम्रो पिता पुर्खाहरूले जीवनयापनको क्रममा होइन उहिले जुन चलाउनु भएको थियो ती सामग्रीहरू, त्यो सबै सामग्रीहरू यसरी प्रदर्शनमा राखिएको हुन्छ। कृषि युगदेखिको ढुङ्गे युगतिरको पनि होला कतिपय होइन, यस्ता सामग्रीहरू भोलि हामी यहाँ मात्र होइन अन्य घरहरूमा पनि यसरी हामी देख्न सक्छौँ। भोलिको तयारी नान कस्तो, सबै राम्रै भइरहेछ?
हजुर, हल्का अब यति नै हो, हामीले जाने सकेको अब यहाँभन्दा त के गर्नु र, त्यति नै हो।
हजुर हजुर, एकदमै।
म त
यो त कति वर्ष अगाडि पो बनेको यो घर त?
यो बनिएको एक वर्ष र अब दुई लाग्यो।
हजुर
पहिला पनि हामी यस्तो मौलिक खिम चाहिँ बनाउँथ्यौँ, तर यसरी पहिला चाहिँ टेम्पोरेरी बनाउँथ्यौँ।
हजुर, आहा,
यसपालि चाहिँ अब यो चाहिँ अलिकति केही वर्ष खप्छ कि भनेर हजुर टिकाउनै बनाएको छौँ।
ठिक होस् भनेर नि होइन? हजुर हजुर,
तर यो छानाको लागि चाहिँ हामीले च्यादर झिँगटी लाउनुभन्दा हाम्रो मौलिक पुरानो त अब खरकै हुन्थ्यो नि त।
हो नि हो नि।
खर नपाएर चाहिँ हामीले परालले छाएको छौँ।
ए
पानी परेर भित्र सिपेज हुन्छ कि भनेर चाहिँ अहिले चाहिँ कभरको लागि प्लास्टिक लगाएको छौँ।
ए माथि प्लास्टिक, ए कालो प्लास्टिक छ, हजुर खोल्नुहुन्छ हजुर।
ज्यू, तर भोलि एक दिन चाहिँ हामी खोल्छौँ। हजुर, हस् त, सेवा।
ए हुन्छ नाना, हस् हस्, सेवा। ल यो चाहिँ हाम्रो साकेला पुस्तकालय हो दर्शक महानुभावहरू। यो एकदमै यहाँ भोलिको तयारी, यहाँभित्र पनि हाम्रो मौलिकता झल्किने सामग्रीहरू रहेको छ। ओहो लु नमस्कार है सबैजनालाई नमस्कार। एकदमै यो ठुलो हाम्रो यो चाहिँ यो पुस्तकालय बनाइदिनु भएको छ। यो थाक्रा हाम्रो गाउँघरमा यस्तै मकैको थाक्रा राखिन्थ्यो र अघि हाम्रो काकाले जानकारी दिनुभएको छ सबभन्दा लामो जसको हुन्छ ऊ चाहिँ अलिकति धनीमानी होइन अथवा अलिक सम्पन्न घर हो भनेर चिनिन्थ्यो, त्यो परिवार हो भनेर चिनिन्थ्यो भन्ने जानकारी दिनुभएको छ। र यता चाहिँ यहाँ पनि अर्को खिम बन्दैछ। यो कति नम्बर वडाको हजुर यो? ए 16को। ए ल 16को बन्दै रहेछ, 16को खिम बन्दैछ यहाँनिर। 16को है, ल 16 नम्बर वडाको खिम बन्दैछ यहाँ। ए ल 16 नम्बर वडाको खिम बनिरहेको छ, भोलिको लागि तयारी यो। यहाँ चाहिँ यो तार घेराबार थियो, तार घेराबार हटाइ पो सकिएछ होइन?
हजुर, तल्लोपट्टि छ यहाँ हटाइयो।
ए ल घेरा यहाँ हटाएर घेराबार तल्लोपट्टि पारियो।
हजुर हजुर,
यो चाहिँ भोलिको खाजाहरूको स्टल हो, यो सबै खाजाहरूको सबै फुड स्टल भएको छ यहाँनिर।
खाजाहरू हजुर त्यसो हो।
र अब साकेला पार्कको क्षेत्रफल अब चाहिँ विस्तार भयो होइन नाना?
हजुर, अब बिस्तारो भयो, अब तलसम्म बढेको छ।
हजुर हजुर
अब यसलाई अब पुरा गर्नु चाहिँ टाइम लाग्छ नि एक दिन त, अब अलिक सरसफाइ।
हजुर, सरसफाइ यताउता होइन।
हजुर,
अलिकति फेरि यता हाम्रो साउने बस्तीसँगको पनि कुरा थियो, यो के भयो साँच्चै?
यो मिलिसक्यो अब एक दुईवटा बुँदामा हजुर उहाँहरूको माग हो, हामीले कुरा गर्दै मिलिसक्यो।
ए मिलिसक्यो? ए हो, ए ल सहमति भइसक्यो।
हजुर, सहमति भइसक्यो। हजुर,
ए ल यता विशेष गरी यताबाट चाहिँ यो बाटो उहाँले के हुन्छ प्रयोग गर्न?
यो बाटो 5 रुपियाँ हामीले यो तारबार सारिसक्यौँ।
हजुर। ए यो यता सिमाना पनि सार्नुभयो?
हजुर, यो पनि सारिसक्यौँ।
ए यो सहमति अनुसार नै?
यो सहमतिहरू उहाँहरूले माग अनुसार हामी सबै गरिदिउँ, सारिसक्यौँ।
ए ल।
यसो गर्दैछौँ।
ए अहिले यो बाटो भनेपछि पहिले यहाँसम्म थियो, यता सार्नुभयो तार घेराबाट।
यहाँसम्म थियो, अहिले अब यो सार्यौँ हामीले, यो ठुलो बाटो बनाइदियौँ।
हजुर।
अनि यो अब यो तलसम्म लाने, अनि उहाँहरूको एक दुईवटा माग छ, सबै हामीले गरिदिएको, पुरा गरिदियो जिल्लाले।
ए माग, स्थानीयवासीको माग सम्बोधन भयो।
हजुर हजुर, उहाँहरूको स्थानीयवासीको चाहिँ हजुर माग।
ल, यहाँ अहिले यो डोजर यसरी लागिरहेको छ, यो बाटो विस्तारको काम भइरहेको छ। यो बाटो त निकै ठुलो हुने भएछ क्यारे, त्यही भएर यहाँ स्थानीयवासीले पक्कै पनि सहमति जनाउनु भयो भन्ने यहाँ जानकारी छ। यद्यपि म स्थानीयसँग पनि कुरा गर्नेछु र हाम्रो वडा मतलब किराँत र यायोक्खा जिल्ला कार्य समिति सुनसरीको अध्यक्षज्यूसँग पनि म यो बारेमा जानकारी लिनेछु। अहिले यहाँ यसरी डोजरले आज फेरि पनि यहाँ डोजर लागेर यो डोजरले यो बाटो विस्तार गर्ने काम गरिरहेको छ। यहाँ हाम्रो स्थानीयवासी साउने टोलका स्थानीयवासीसँग नै हामी कुराकानी गर्छौँ।
यहाँ हुनुहुन्छ श्रमिकहरू।
दिदीहरू नमस्कार।
नमस्कार, नमस्कार हजुर।
यो किराँत र यायोक्खासँग यता तपाईँहरूको एउटा माग थियो होइन, हिजो अस्ति तपाईँहरू नगरपालिका पनि जानुभएको थियो, मेयर साहबलाई पनि भेट्नु भएको थियो, केही सहमति भएको हो अहिले?
हजुर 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 हजुर। अब उहाँ अध्यक्षज्यूले चाहिँ भन्नुभएको छ अब हाम्रो मागहरूलाई पुरा गरिदिन्छौँ भनेर चाहिँ अब उहाँले यति राम्रो बनाएर लानुभएको छ।
हजुर।
गर्नु अब गर्छु भनेपछि म के अरे त्यत्रो के अरे यायोक्खाको त्यत्रो अध्यक्ष जस्तो मान्छेले बोल्नुभएको पुर्याउनु नै हुन्छ होला नि, पुर्याउनु हुन्छ जस्तै लाग्छ नै।
के पुऱ्याइदिनु पर्ने हो तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग भनेको यो ठाडो बाटो, यो जुन शेर्पासङ यता यो ठाडो बाटो कालोपत्रे ओछ्याइयोस्, अनि ड्रेन पनि बनियोस् राम्रो।
हजुर। हजुर।
अनि यहाँनिर बालबालिका बुढाखाडा बस्ने यसो खेल्ने ठाउँ बनाइदिन्छु भन्नुभएको छ।
ए हजुर
यो पनि बनाउँछु, बनाउनु हुन्छ नै भनेर आश लागिरहेको छ।
हजुर
उहाँले त्यति आश दिलाउनु नै भएको छ।
हजुर।
तर अब हाम्रो सहमतिमै हो यो सबै भएको।
ए त्यही तपाईँहरूको माग बमोजिम नै अहिले यो बाटो विस्तारको काम भइराखेको हो
हजुर, हामीले त्यो मागेको थियौँ र अब उहाँले अब बाटो यसरी म बनाउँछु, म बिस्तारै अब एकैचोटि त म गरिदिनु सक्दिनँ, बिस्तारै बिस्तारै म गरिदिन्छु भनिरहनु भएको छ उहाँले।
भने बमोजिमको काम सुरु पनि भएको जस्तो देखियो।
हजुर हजुर हो।
यायोक्खाले आफ्नो जमिन छोडेर बाटो विस्तार गरिदिनु भएछ।
जमिन छोडेर राम्रोसँगले हजुर गर्नुभएको छ, राम्रो पनि भयो।
हजुर
अब उहाँ तल तेर्सो बाटो निकाल्नु भएको छ, उहाँको चाहिँ अब कति के अरे उहाँ पनि राम्रै देखिएको छ।
हजुर।
अब यहाँ अब ड्रेन आयो भने झनै राम्रो, बच्चाहरू खेल्ने, बुढाबुढी बस्ने, हावा खाने ठाउँ बनाउनु भयो भने झनै राम्रो
एकदमै तपाईँको हजुर बनाइदिनुहुन्छ भन्ने विश्वास त हुनुहुन्छ।
बनाइदिनु विश्वास छ।
हजुरको नाम?
मेरो इन्द्रमाया राई हो।
हस्, धन्यवाद दिदी।
हस्।
हुन्छ।
दर्शक महानुभावहरू, यहाँ दिदीले भर्खरै जानकारी दिनुभयो। हामी अब यायोक्खा अध्यक्षले हामीलाई त्यत्रो होइन हाम्रो मागहरूलाई पुरा गरिदिन्छौँ भनेर भन्नुभएको हुनाले हाम्रो माग बमोजिमको काम पनि सुरु भइसकेको छ र हामीले सहमति एक किसिमको जनाइ नै सकेको छौँ भनेर जानकारी दिनुभयो। र यहाँ चाहिँ अब यो दक्षिणतर्फको चाहिँ यो जुन ठाउँ छ, यो दक्षिणतर्फको ठाउँ चाहिँ खाली थियो, एकदम खुल्ला रूपमा थियो, जङ्गलको घारी थियो। अहिले यसलाई पनि बाटो यहाँ पनि बनाइदिनको लागि काम सुरु भइसकेको देखिन्छ, किनभने यहाँ यसरी होइन डोजरले यो सम्याउने काम र बाटो निकाल्ने, बाटोको रूप दिने काम चाहिँ सुरु भएको छ। यो पनि एउटा सकारात्मक कुरा हो। स्थानीयवासीलाई यहाँ अगाडि बाटो चाहिन्छ, ड्रेन चाहिन्छ र यो क्षेत्रमा चाहिँ खेल्ने एउटा ज्येष्ठ नागरिकहरूलाई र बालबालिकालाई खेल्नको लागि एउटा पार्क जस्तो पनि बनाइदिनुपर्छ भन्ने मागमा पनि उहाँले ओके भन्नुभएको छ। त्यही भएर हामी सहमति जनायौँ भनेर उहाँले जानकारी दिनुभयो। अहिले यसरी यहाँनिर डोजरले धमाधम काम गरिरहेको छ। स्थानीयवासी हुनुहुन्छ होइन, कुरो तपाईँहरूको मिलेको हो?
हाम्रो
हजुर
अब हाम्रो ठाउँमा यति राम्रो काम हुँदैछ, अब यस्तोलाई पनि अब कुरो नमिले त हामी अझै पछाडि पर्छौँ।
हजुर हजुर।
किनभने अब हाम्रो यो बिचमा जङ्गल छ, अझै हाम्रो यो विकास कहिले होला भन्दा भन्दा बल्ल बल्ल आइरहेछ। अब त्यसलाई विरोध गर्नु त मिल्यो नि आफै। अब त्यही बाटो चाहिन्छ भने छैन नि हामीलाई। अब त्यो बाटो बिचमा भयो, त्यसलाई त आफूले जान्नु पऱ्यो नि त।
हजुर।
अलिकति साइड लाएर यतातिर भयो। अब यो बाटो हामीले अब यो बाटो भनेको लङ लाइफ बाटो भयो नि त।
ए, अब बाटो यहाँ चाहिँ यो खोल्ने हो बाटो भनेपछि लगभग 50 मिटरको मात्रै फरक पर्ने भयो।
यो खोलिसकेको छ, त्यस्तै दुरी त्यस्तै हो। अनि तपाईँको हामीले अब यति अब भएपछि यो बाटो हामीले दीर्घकालीनसम्म भयो।
यो बाटो पनि त प्रयोगमै रहेछ होइन?
एन्फाले चेपिदियो भने एन्फाले त्यहाँबाट उँधो चेप्छ।
हजुर।
अब हामीले ढुक्क भयो नि त। यो बाटो हामीले त एकदमै ऊ थियो नि त। यो बाटोको त हामीले एकदम, किनभने अब रिसोर्ट त्यहाँ रिसोर्ट सानो चेपिसकेको थियो।
अँ अँ
अब दिनदिन जनसङ्ख्या बढेको आधारले त हामीले त बढाउने अवस्था नै थियो क्या, के कसो है। अनि म चाहिँ भन्छु, म चाहिँ एकदम यस्तो लाग्छ कि बल्ल बल्ल यो ठाउँको चाहिँ यसो भोग पुगेछ भन्छु क्या।
अब बाटो स्थायी भयो तपाईँहरूको
स्थायी पनि भयो, हामीले
अँ
होइन, अब हट्दैन।
ढुक्क पनि भयो, घट्दैन। अब यो बाटो हामीले उसमा चाहिँ उ गर्ने भनिरहेको छौँ, हाम्रो अध्यक्ष रानीसँग दर्ता गर्ने सल्लाह गरिरहेको छौँ।
ए, दर्ता गर्ने? ए
त्यो भएर ढुक्क भयो नि त, लङलाई
ए त्यति भयो त ढुक्क भयो। अब यहाँनिर तपाईँको पार्क बन्ने भयो होइन, खुला व्यायामशाला बन्ने भयो, दुईपट्टि ड्रेन बन्दाखेरि अब बाटोको पनि सहज हुने भयो र जग्गाको यो नक्सा किता के के हो कता कता त्यो पनि छुटिने भयो, मूल्याङ्कन पनि बढ्ने भयो।
पार्क बन्ने भयो। हजुर, ठुलो अनि हजुर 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 सहज हुने, मूल्याङ्कन हजुर, मूल्याङ्कन बढ्ने भयो। हजुर, त्यही तपाईँको। अनि अब यसो खुल्ला दिशा पनि हो, यसो कहाँ कहाँको पाहुना आउँदा यसो
हजुर,
अनि हजुर
कति राम्रो ठाउँ रहेछ भनोस्। अब
यहाँनिर चाहिँ अपराधिक
हो
सेम नहुने पऱ्यो हो, मेन कुरो समस्या त्यो हो।
क्रियाकलापहरू पनि नहुने भयो। अब मेन कुरो अपराधिक क्रियाकलाप हो, गाँजा खाने ठाउँ सिधा भन्दाखेरि है, अब यो शब्द चाहिँ नराम्रो भयो होला, गाँजा खाने ठाउँ होइन, अपराधिक क्रियाकलाप गरेर लुक्ने ठाउँ, अनैतिक क्रियाकलाप गर्ने ठाउँ पनि थियो यो, हो कि भन्नु त?
गाँजा तपाईँको हजुर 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 त्यही त के हो। अब कहाँ कहाँको आयो हरेक खायो त्यहीँ फालिदिन्थ्यो,
हो।
हो, फोहोर मैलाको डङ्गुर हुन्थ्यो होइन?
फोहोर सोहोर पनि फाल्ने ठाउँ डङ्गुर हुन्थ्यो। अब यतिको यो भनेको एकदम हाम्रो यो सौभाग्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर एकदमै।
किनभने अब बिस्तारै अब यो मुनि अब हाम्रो हर्कले स्विमिङको व्यवस्था गर्नुपर्छ भनिरहेको छ है यो दिन मुनि। अब के गर्छ हेरौँ न, त्यो हामीले पहल गरेर चाहिँ गर्नु पऱ्यो।
तपाईँ त पुरै कुरामा श्रमदाता पनि, के अरे नियमित श्रमदाता पनि हुनुहुन्छ तपाईँ त होइन?
अँ
कतिको यो नि असर हजुर हजुर
नियमित श्रमदाता हुनुहुन्छ है उहाँ।
अँ
यति भन्दा भन्दै तपाईँको परिचय चाहिँ सोधिन्न जस्तो लाग्यो, परिचय खुलाइदिनु न।
हजुर। मेरो चाहिँ अब खास शुभनाम मानबहादुर है। अब चिन्नेले चाहिँ 81 भने प्रायः चिन्छ, मानबहादुर भने चिन्दैन,
अँ फेमस
81 गुरु भने चाहिँ फेमस हो,
सबैले फेमस धरान
है।
नाम चाहिँ थाहा छैन कि, तर 81 गुरु हो कि।
थाहा छैन, फेमस धरानबाट चिन्छन् भनौँ न।
हजुर
खासै मेरो मूल घर चाहिँ माथि विष्णुबहादुर भन्ने गोर्खा छेउमा।
अँ हजुर
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद। ल समारोह यो हाम्रो किराँत राई यायोक्खाको यो साकेला पार्कमा रहेको चिल्ड्रेन पार्क पनि छ यहाँनिर होइन। बच्चाहरू यसरी रमाइराखेका छन् आज। भोलि यहाँ त झन् थामी नसक्नु भिड हुन्छ। यता पनि बच्चाहरू रमाइराखेको, अभिभावकहरू पनि आउनुभएको छ। ल भोलिको लागि यहाँ झुलाहरू पनि पुरै रोटेपिङहरूको पनि तयारी भइरहेको रहेछ। यहाँ मनोरञ्जनका साधनहरू पनि यसरी व्यवस्था हुँदैछ है त। भोलि बालबालिकाहरूको लागि खेल्नको लागि रमाइलो पनि हुनेछ गर्नको लागि त्यो तयारी पनि भइरहेको छ यहाँ। यता तल पनि धमाधम डोजरले काम गरिरहेको छ। यहाँ दुईवटा डोजर लगाएर समाउने काम भइरहेको छ। ल किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू अहिले हाम्रो सामु हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते।
नमस्ते सबैजना तपाईँहरूलाई।
यो बाटोको जुन एउटा समस्या निम्तिएको थियो नि अब यता साउने बस्तीसँगको विशेष गरी होइन, त्यसमा के सहमति भयो भन्ने पनि सुन्यो।
हजुर, त्यहाँ कस्तो भने सुरुमा चाहिँ एउटै स्वर थियो होइन, यो बाटो बन्द हुनुहुन्न भन्ने।
हजुर हजुर
तर छलफल, म चाहिँ अब छलफल संवादमा रुचाउने मान्छे र नथाक्ने मान्छे।
हजुर अँ
र अन्तिममा चाहिँ के भयो भन्दाखेरि धेरै धेरै मानिसहरूले चाहिँ यहाँको बासीहरूले चाहिँ खोल्नुहोस्, अहिले त्यहाँदेखि हामी पनि छौँ, यो चाहिँ राम्रो होइन भन्नुभयो।
हजुर अँ हजुर
त्यसले गर्दाखेरि एक किसिमको सहमति, अब लिखित रूपमा केही सहमति अब हामी यो साकेला सकेपछि मेयरको कार्यकक्षमा गर्छौँ।
ए त्यो जस्तो अन्डरस्ट्यान्डिङ चाहिँ अहिले के भएको हो त, समझदारी चाहिँ के भएको?
समझदारी के छ भन्दाखेरि अब यो बाटो खोल्ने, यो बन्द गर्ने र यो बाटोमा सबैमा बिजुली लगाइदिने होइन, र अलिक जोखिम जस्तो ठाउँ छ त्यहाँ हामी सिसी क्यामेरा पनि राख्छौँ होइन।
हजुर हजुर अँ हजुर हजुर
र अब यहाँ अलिकति जोखिम थियो, त्यो जोखिम परैबाट सिधा देखिन्छ होइन, र त्यो परको घरसम्म देख्नको लागि यहाँको अलिकति झाडी थियो, त्यसलाई पनि सफा गरिदिएको।
अँ हजुर
त्यसले गर्दा यहाँ हाम्रो ज्येष्ठ नागरिक र बालबालिकाको चाहिँ नि उयोहरू खेल्ने ठाउँ, पार्क,
पार्क हजुर
भनेको व्यायामशाला, खुला व्यायामशाला।
व्यायामशाला, खुल्ला व्यायामशाला त्यो पनि मलाई लाग्छ नगरपालिकाले योपालिकै बजेटमा सम्बोधन गर्नुहुन्छ होला, नगरे पनि किराँत राई यायाखा जिन्दाबाद होइन।
हजुर हजुर। हजुर।
र मैले चाहिँ के भनेको छु भने तपाईँहरूलाई नानीहरू खेल्ने चाहिँ यायाखाको तर्फबाट सौजन्य हुन्छ र मेरो व्यक्तिगत तर्फबाट पनि भनेको छु। त्यसपछि उहाँहरूले यो के चाहिँ यो बाटो चाहिँ उहाँहरूको वंश भावना हरेक होइन जोडिएको छ नि त, त्यसले गर्दा बन्द गर्दा एक किसिमको चित्त दुखाइ त हुन्छ, दुःख लाग्छ।
जोडिएको छ।
तर उहाँले आफै स्वयं भन्नुभयो त्यत्रो यायाखा लाखौँ मान्छेको उपस्थित हुने कार्यक्रममा हामीले असहयोग गर्नु एउटा बाटोकै कारणले असहयोग, त्यही पनि यायाखाले चाहिँ बाटै चारैतिर थुनेर होइन गरेको भए पनि अहिले हाम्रो तपाईँको पश्चिमपट्टिको बाटो साँगुरो थियो, जहाँ गाडी चाहिँ तपाईँको टर्निङ हुँदैन थियो होइन, त्यहाँ पनि हामीले छोड्यौँ, मुखमा 8 फिट छोडेर अरूमा चाहिँ 5 फिट 6 फिट छोडिदिएको छौँ, त्यहाँ पनि उहाँहरू खुसी।
छिर्दैन थियो। हो हो।
अहिले त्यो पनि बाटो सफा गरिदिइसक्यौँ होइन, हेर्नुभयो।
हो, हामीले त्यो हेऱ्यौँ त्यहाँनिर। हजुर।
अनि त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई लाग्छ साउने वासीहरूको केही साथीहरूको विमति भए तापनि 92% चाहिँ मनमुटुमा यायाखाले राम्रो काम गर्यो भन्ने आज चाहिँ आभास भएको छ। उहाँहरू स्वयंले सघाइराख्नु भएको छ आज होइन। अघि टिएलओ अध्यक्ष पनि आउनुभयो, हेर्नुभयो होइन, कस्तो लाग्यो अध्यक्ष भने विकास हो, राम्रै छ भन्नुभयो।
ए।
अनि तपाईँको वडा सदस्य हाम्रो लक्ष्मण राई पनि आउनुभयो होइन, यो त वार्डले गर्नुपर्ने काम यायाखाले गरिदिनु भयो, विशेष धन्यवाद भन्नुभयो उहाँले।
हजुर।
त्यसले गर्दा अहिले चाहिँ यहाँको टोलवासीहरू साउनेवासीहरू एकदम खुसी हुनुहुन्छ।
यो जुन बाटो अब बन्द हुँदैछ नि होइन, साबिकको बाटो, त्यसको विकल्पमा तपाईँहरूले कहाँ दिनुभएको छ?
हजुर हजुर, यहाँ तल यहाँ हामीले त्यहाँ तपाईँको 20 फुटको अहिले बाटो उ गऱ्यौँ।
करिब करिब 50 मिटर दक्षिणमा हो। हजुर
र अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँ साउने गेट प्रवेशद्वार र उता असारे प्रवेशद्वार पनि हामी बनाउँछौँ।
हजुर।
त्यो चाहिँ के हो भन्दाखेरि चाडबाडमा चाहिँ नि खोल्ने र बाई the way आपतकालीन त्यस्तो एम्बुलेन्स तपाईँको दमकल भयो भने हामीले उहाँहरूलाई साउने को चाहिँ टिएलओलाई र त्यहाँ जो घर नजिक हुनुहुन्छ अगाडि उहाँलाई एक एकवटा चाबी र एउटा यायाखाले राख्ने, यताको पनि त्यस्तै असारेले टिएलओले एउटा राख्ने र जसको घर नजिक छ उहाँले राख्ने, यायाखाले राख्ने।
ए। हजुर हजुर। अत्यावश्यक भन्नु।
यदि मध्यरातमा पनि त्यस्तो भयो भने त्यो चाहिँ खुल्ला हुन्छ इमर्जेन्सी पर्दा।
इमर्जेन्सी केही पर्दाखेरि। हजुर।
त्यसले गर्दा त्यो कुराहरूमा चाहिँ सहमत भएको छन्। अब हामीले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि ज्येष्ठ नागरिक र बाल उद्यान खुल्ला व्यायामशाला हामी तुरुन्तै यो साकेला भोलि सकिन्छ, पर्सिदेखि नै म चाहिँ त्यसमा लाग्छु। र लाइटिङको लागि पनि मैले उद्धिसकेको छु जिम्मा, उहाँहरूले आइतबारदेखि नै लाइटको पनि लाउनुहुन्छ।
हजुर।
अध्यक्षज्यू, यो अब यति बेला यो साकेला सांस्कृतिक पार्कको भनौँ न, सुनसरीको किराँत राई यायाखाको यो पार्कको जग्गाको क्षेत्र बढ्यो, क्षेत्रफल बढ्यो, कार्यपालिकाले बढाइदिइसक्यो होइन, कति बढ्यो के छ?
बढ्यो, कार्यपालिकाले बढाइदिनु भयो, धन्यवाद। हजुर, तपाईँको प्राविधिकसँग गर्दा त 85 मिटरको हो होइन, तर अब यसलाई कार्यान्वयन गराउने कार्यकारी चाहिँ नगर प्रमुख हुनुहुन्छ होइन।
मतलब मैले भन्नु खोजेको त्यति बेला
अनि एरिया चाहिँ
एरिया चाहिँ?
एरिया
तपाईँको यो 312 मिटर हो जुन यो होइन लामो, यो चौडाइ चाहिँ तपाईँको 53 मिटर हो, तर यो रुखहरूले गर्दा कोही तल माथि छ अलिअलि।
हजुर। ए ए।
यो हजुरले भनिराख्नु भएको डेटा चाहिँ तपाईँको कार्यपालिकाले गरेको निर्णयको आधारमा हो।
होइन, कार्यपालिकाले के गर्यो भन्दाखेरि साकेलालाई दक्षिणपट्टि जग्गा बढाउने भन्ने निर्णय गर्नुभयो होइन। र अब त्यसले गर्दा अब त्यसलाई कसले कार्यान्वयन गराउने भन्दा त कार्यकारी त त्यसको कार्यान्वयन गर्न त नगर प्रमुखले चाहिँ नि प्राविधिक नगरपालिकाको प्राविधिकहरूलाई पठाउनु भयो। अनि प्राविधिक र हामी हेर्दाखेरि 85 मिटर थियो तलसम्म, तर अहिले चाहिँ नगर प्रमुखले चाहिँ हालिदिनु भयो 53 मिटर दक्षिण जाने भनेर। त्यो हिसाबमा हामीले नापेर
अब यसको कम्प्लिट मतलब क्षेत्रफल चाहिँ अब निकाल्न बाँकी हो हिसाब गरेर।
निकाल्न बाँकी
ठ्याक्कै जस्तो यति रोपनी अथवा यति यति कट्ठा यति बिघा।
यति म त्यो जग्गाको त्यति कारोबार नगरेर
अध्यक्ष, अब भोलिको तयारी चाहिँ कस्तो छ?
र त्यही भोलिको तयारीको लागि नै यो हामीले जग्गा होइन कार्यपालिकालाई मागेको थियौँ, उहाँले निर्णय गर्नुभयो।
हजुर
किनभने हाम्रो एकदमै नअट्ने भयो।
हजुर।
मलाई चाहिँ के डर थियो भन्नु न, हामी लाखौँ उपस्थित हुन्छौँ होइन। अब यो चाहिँ हाम्रो तीर्थधाम हो, यो तीर्थधाममा हाम्रो लाखौँ मान्छे उपस्थित हुन्छन्।
हजुर।
त्यो तपाईँको हाम्रो सानो जमिन भयो, यदि एउटा पाकेटमारकै कारणले भागदौड मचियो भने त्यो तारको कारणले धेरै ठुलो हताहत हुने डर थियो मलाई।
ओ।
त्यसले गर्दा अब यो सबै निकाल्यौँ नि, अब यसले गर्दा खुल्ला पनि भयो।
ओहो।
अनि त्यसले गर्दाखेरि म त्यसमा चाहिँ एकदमै अहिले खुसी लागेको छ।
हजुर।
के अरे बुद्धिमत्ता प्रस्ताव यायाखाले लग्यो, त्यसलाई चाहिँ बुद्धिमत्ता तरिकाले व्याख्यात्मक तरिकाले कार्यपालिकाकोमा चाहिँ नि मेयरले प्रस्ताव लानुभयो।
पूर्ण ओहो।
त्यसलाई सहज रूपमा निर्णय चाहिँ उपमेयर, 20 जना वडा अध्यक्ष, 8 जना कार्यपालिका सदस्यज्यूहरूले गरिदिनु भयो। हाम्रो अहिले टोइलेटको कुनै कमी छैन। अब यता पनि बनाउने कि भन्ने मैले सोचेको थिएँ सर्ट टोइलेटको लागि, तर अब यहाँदेखि अलिकति त्यहाँ त दुःख गर्नुपर्छ भनेर जताततै त्यो टोइलेट नबनाउनु त अलिक दुर्गन्धित हुन्छ भनेर बनाइएन।
ओहो।
र यी नाच्ने ठाउँ जहाँ जहाँ नाच्ने ठाउँ छ त्यहाँ पनि हामीले चाहिँ आज दिनभरि नै लगाएर एउटै बिरुवा नमारी चाहिँ नि जोगाएर सरसफाइ गरेका छौँ। सबै लगभग लगभग वडाले तयारी पनि गरिसक्नु भएको छ आफ्नो आफ्नो ठाउँ।
भोलिको जस्तो सहभागिता धरान जिल्लाबाट त संस्थागत भइहाल्छ, बाहिर कहाँ कहाँबाट?
1 लाख छँदैछ। बाहिरबाट तपाईँको विराटनगरबाट आउँदै हुन्छ, बेलबारीबाट आउँदै हुन्छ होइन, अनि यता तपाईँको बेलुकाबाट आउँदै हुन्छ।
उदयपुर। हजुर।
सिक्किमसँग पनि मेरो कुरा भएको थियो, तर अहिले उहाँहरूको पनि आफ्नो उमै त्यता व्यस्त हुनुभएको हुनाले अहिले यो वर्ष चाहिँ थाती राख्ने हो कि जस्तो कुरा गर्नुभयो, सायद आउनु नहोला।
भोलिको ठ्याक्कै इभेन्ट चाहिँ के के हुन्छ, कार्यक्रम के के हुन्छ?
भोलि त हाम्रो औपचारिक त भइहाल्यो। अब ठाउँ ठाउँमा अब लगभग यहाँनिर सुनसरी जिल्लाको मात्रै 35वटा
सिली।
36वटा सिली हुन्छ
हजुर।
प्रतियोगीहरू।
प्रतियोगी। अनि त्यसमा तपाईँको भाषिकहरू पनि आउनु भएको छ होइन, बायुङ, मेवाङ, तपाईँको भयो, तपाईँको दुमी भयो, अनि पुमा भयो होइन, बान्तवा लाक्समहरू पनि हुनुहुन्छ।
चाम्लिङ खामा 3। हजुर।
त्यसले गर्दाखेरि 40 भन्दा बढी हुन्छ। अब भोलि चाहिँ निर्णय गरेको चाहिँ ढाड हुने सेकिने भयो, ढाड र आँखा, किन निकै अब कस्तो भने म 15-20 दिनदेखि प्रत्येक वडाको कार्यक्रममा म प्रमुख अतिथि भएर गएको छु नि त।
सेकिने भयो। हजुर।
त्यसले गर्दा त्यो हरेक वार्डमा जुन कार्यक्रम गर्नुभएको छ त्यहाँ उल्लेखनीय चाहिँ तपाईँको सहभागिता छ।
सहभागिता।
यस्तो छ कि तपाईँको 4, 5, 6 वर्षको नानीहरू पनि सिली टिप्ने के, त्यो चाहिँ एउटा चाहिँ हाम्रो यहाँको संस्थाले गरेको त्यो चाहिँ उपलब्धि हो जस्तो लाग्छ।
हो हो।
त्यसले गर्दाखेरि अहिले प्रत्येक वडालाई ठुलो ठाउँ चाहिने होइन भएको हुनाले हामीले चाहिँ अहिले बढाएको छौँ। र जुन पुरानो नाच्ने ठाउँमा पनि उहाँलाई ठुलै ठाउँ चाहियो भन्नुहुँदैछ, त्यसले गर्दा केही वडाहरू चाहिँ सारेछौँ र नयाँ समितिहरू यता गर्दैछौँ आउनु भएको, जस्तै इटरी 1, तपाईँको 7 होइन, तपाईँको 10 वार्डहरू यता थपिनु भएको छ।
र जाँदा जाँदै अन्तिममा के छ आह्वान हजुर?
ल, तपाईँहरूलाई सबैलाई चाहिँ नि निमन्त्रणा गर्न चाहन्छु भोलिको कार्यक्रममा, र तपाईँहरूको मिडिया मार्फत हेरिरहनुभएका तपाईँहरूका भ्युवर्सहरूलाई पनि म चाहिँ विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। साकेला उभौलीको सम्पूर्णमा शुभकामना व्यक्त गर्दै भोलि हुने सुनसरी जिल्ला स्तरीय र वडा कार्य समिति स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगितामा चाहिँ सहभागी हुनुहोस् र अवलोकन गर्नको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। र हामीले आउनुहुने सहभागीहरूलाई, टिमहरूलाई, मानिसहरूले चाहिँ यहाँ लगभग 800-900 कार्टुन पानीहरू झारिसकेका छौँ, किनभने पानी डिहाइड्रेसन नहोस् भनेर। र बजार योपालि हामीले एकदम कम्ती राखेका छौँ, पहिला 75वटा थियो, योपालि 34वटा मात्रै राखेका छौँ। त्यो पनि चाहिँ व्यापारीहरूलाई पनि एकै दिन भए पनि राम्रो चाहिँ आय स्रोत होस् भन्ने हिसाबले।
ए।
र अनि अर्को कुरा, हामीले यहाँ साउने का युवाहरूले चाहिँ आफ्नो टोललाई केही सामाजिक काम गर्नको लागि सहयोग हुने हिसाबले यो रोटेपिङहरू राख्नु भएको छ।
हजुर।
त्योमा हामीले के अरे उहाँलाई सो तपाईँको विवेक भनेर भनेछौँ, उहाँले राखिराख्नु छ।
हजुर।
मलाई चाहिँ एउटा सबैभन्दा छुएको कुरा चाहिँ यसमा यहाँनिर सानो फुटबल मैदान रहेछ, खेल मैदान, सिसै सिसा, त्यो नानीहरूले सिसाहरू यस्तो मिहिन तरिकाले टिपेर फ्याल्ने।
हजुर। खेल मैदान? हजुर। हजुर।
अनि त्यो खेल मैदानलाई चाहिँ के झाडी छ होइन, त्यो झाडीको पन्साउनलाई स्काई बेडर चलाउनुको लागि उहाँहरूले चाहिँ त्यहाँनिर सानो स्टल राख्नु भएको छ, फुच्चेहरू यति सानोहरू।
ए हो र?
अनि मैले चाहिँ लु त्यसो नि नानीहरूलाई यहाँ अब यो सफा गर्दाखेरि म त्यति झाडी सफा गरिदिन्छु भनेर भने उहाँहरू खुसी हुनुभयो क्या। त्यो पनि अनि
ए अहिले यो डोजर त्यही काममा हो?
त्यो सामान्य झाडी मात्रै फालेको।
हजुर हजुर
अभिभावकहरू आएर धन्यवाद पनि दिनुभएको छ यायोक्खालाई।
हजुर।
योपालि पहिला चाहिँ पुरा विमति हुँदाखेरि निकै साथ देख्नुभयो नि तपाईँहरू सुरुको प्रारम्भिक अवस्थामा।
हो
अब अहिले मलाई लाग्छ तपाईँहरू जानुहोस्, त्यहाँको पनि मानिसहरूको होइन एकदम ह्याप्पी हुनुहुन्छ उहाँहरू पनि।
हो हजुर
बजारको लागि स्टल चाहिँ नि आफै किनेर होइन चाहिँ नि राख्नु भएको छ।
हजुर।
त्यसले गर्दा भोलि हामी 1 लाख मानिसको उपस्थितिमा नगर प्रमुख हर्क साम्पाङ राईज्यूको प्रमुख आतिथ्यमा हामी 25औँ चाहिँ नि साकेला सिली वडा स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता कार्यक्रम समापन गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र दुश्मनहरू, भोलिको साकेला उभौली समापन कार्यक्रमको यो स्टेज यस्तो छ। अहिले साँझमा हामीले यो भिडियो खिच्दाखेरि होइन यति झिलिमिली देखिएको छ। भोलि भव्य रूपमा कार्यक्रम हुनेछ दर्शक महानुभावहरू।